र यसलाई सबै प्रहरी कर्मचारीहरू पनि जसरी खट्नुहुन्छ भिआइपी आउँदाखेरि अघि पछि र एउटा भिआइपी देखिँदाखेरि जसरी काम गर्नुहुन्छ त्यो काम चाहिँ निरन्तर गरिदिनलाई म अनुरोध गर्छु। त्यसैको लागि नै हामीले यो अभियानकै रूपमा ल्याएका छौँ र यहाँहरूको जुन साथ सहयोग छ त्यसको लागि धन्यवाद दिन चाहन्छु।
दृश्य धम्बोझी चोकको हो। यति बेला तपाईँले देखिराख्नु भएको छ धम्बोझी चोकको सुरक्षा स्थिति एकदमै कडा बनाइएको छ। बाँके प्रहरी प्रमुख तुल बहादुर कार्की आफै निरीक्षणमा निस्किनु भएको हो। व्यस्त मानिने सहरका विभिन्न ठाउँहरूमा आफै निरीक्षण गरिराख्नु भएको अवस्था छ। उहाँले आज आफै फिल्डमा खटिएर प्रहरी साथीहरूलाई कडा निर्देशन दिनुभएको छ। धम्बोझी चोकमा छौँ, अर्थात् वीरेन्द्र चोकमा छौँ। वीरेन्द्र चोक भनेर बाँके जिल्लाको यदि सुरक्षा अवस्था हेर्ने हो भने धम्बोझी चोकमा भएको सुरक्षा अवस्था कस्तो छ भन्ने कुराबाट थाहा हुन्छ। र यति बेला बाँके जिल्लाको प्रहरी प्रमुख हामीसँग हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
Thank you.
Banke जिल्लाको सुरक्षा अवस्था यति बेला कस्तो छ?
सुरक्षा अवस्था सामान्य छ। अब छुटपुट घटनाहरू चाहिँ भएकै छन्, तर हामी दत्तचित्तका साथ यहाँहरूको साथ सहयोगमा काम गर्ने प्रयास गरेका छौँ। अब कतिपय ठाउँमा रिजल्ट आएको होला, कतिपय रिजल्ट आउन बाँकी होला। यहाँहरूको साथ सहयोग र समर्थन चाहन्छु।
अब हामीले यति बेला देख्यौँ बाँके जिल्लाको प्रहरी प्रमुख खटिँदा मुहारै फेरिँदो रहेछ। चाहेपछि गर्न सोचेपछि कुनै पनि चिज नहुने भन्ने नरहेछ। आज यो 15 मिनटको अवस्था वीरेन्द्र चोकको हेर्ने हो भने चुस्त दुरुस्त सुरक्षा स्थिति छ। बस बिसाउनेहरूको ठाउँमा बसहरू रुकिरहेको अवस्था छ, पार्किङ नगर्ने ठाउँमा पार्किङ नगरेको अवस्था छ। सबै कुरा सही छ यति बेला। अरू बेलामा यो किन नहुन सकेको
हो? हामी कस्तो छ भने प्रचार प्रसारको लागि, मिडियाको लागि पनि धेरै बढी काम गर्छौँ जस्तो लाग्छ। अब आज पनि यहाँहरूको विनम्र अनुरोधको आधारमा मात्रै गरिदिएको र मैले के आह्वान गर्न चाहन्छु भने अब ट्राफिकले अथवा प्रहरीले मात्रै गर्ने कुरा भन्दा पनि स्वयं चालकज्यूहरूले गर्नुपर्ने कुराहरू, यात्रुज्यूहरूले गर्नुपर्ने कुराहरू छन्। ती सबै हामी चालक, यात्रु अनि प्रहरी कर्मचारी, ट्राफिक सबै मिलेर यहाँ भएको कुरालाई सदुपयोग गरौँ। जस्तै जेब्रा क्रस फ्री राखौँ र त्यहाँबाट आवत जावत मात्रै होस्, फुटपाथलाई फ्री राखौँ, त्यसबाट मान्छेहरू हिँडडुल गर्न पाओस्, सकेसम्म भएसम्मका फुटपाथहरू र जेब्रा क्रसलाई प्रयोग गरौँ, जथाभावी पिक एन्ड ड्रप नगरिदिउँ र यसलाई सबै प्रहरी कर्मचारीहरू पनि जसरी खट्नुहुन्छ भिआइपी आउँदाखेरि अघि पछि र एउटा भिआइपी देखिँदाखेरि जसरी काम गर्नुहुन्छ त्यो काम चाहिँ निरन्तर गरिदिनलाई म अनुरोध गर्छु। त्यसैको लागि नै हामीले यो अभियानकै रूपमा ल्याएका छौँ र यहाँहरूको जुन साथ सहयोग छ त्यसको लागि धन्यवाद दिन चाहन्छु।
अब जस्तै आज जुन सुरक्षा स्थिति फेरिएको छ, हजुर आउनु भएको छ, आफै अब्जर्भ गरिराख्नु भएको छ, यहाँदेखि पुष्पलाल चोकसम्म हेर्नुभयो, ट्राफिक साथीहरू पनि खटिरहेको अवस्था छ। जो ड्युटीमा खटिरहेको कर्मचारी साथीहरू हुनुहुन्छ मातहतका, उहाँहरूलाई चाहिँ के निर्देशन दिन चाहनुहुन्छ?
हामीले यसलाई चाहिँ निरन्तरता दिनुहोस्, जे छ त्यसलाई पर्मानेन्टली गर्नुहोस्, गर्ने प्रयास गर्नुहोस् र उहाँहरूसित झर्केर फर्केर बोल्नुभन्दा पनि उहाँहरू पनि हाम्रै साथमा हो छ र उसलाई पनि हामीले सुधार्नुपर्छ र सहयोग पनि गर्नुपर्छ भन्ने भावनाका साथ काम गर्ने उहाँहरूलाई अनुरोध गर्छु र यही कुरा नै यहाँहरूले सम्प्रेषण गरिदिन अनुरोध गर्छु।
जस बाँके जिल्लामा प्रहरी मेरो साथी भन्ने चिजलाई चाहिँ अङ्गीकार गरेर आगामी दिनहरूमा हामीले हेर्न पाउँछौँ।
अब पाउनु पर्ने हो, त्यही अनुभूति हुनुपर्ने हो। केही कमी कमजोरी होला आन्तरिक रूपमा पनि, त्यसलाई हामी सुधार्ने प्रयास गर्छौँ र यहाँको साथ सहयोग र सुझावलाई हामी जहिलेसुकै शिरोधार गर्छौँ।
अब अन्तिममा आम बाँकेवासीहरूलाई चाहिँ प्रहरी प्रमुख भएको नाताले, सुरक्षा निकायको एउटा जिम्मेवार व्यक्ति भएको नाताले बाँकेवासीलाई चाहिँ के भन्न चाहनुहुन्छ, के अनुरोध गर्न चाहनुहुन्छ?
अब यहाँ भएका साधन स्रोतको सदुपयोग गर्न र बाटो सडक पेटी नमिस्तिनको लागि र आफ्ना सामग्रीहरू पनि जहाँ राख्न पर्ने त्यहीँ मात्रै राखिदिने, फुटपाथहरूमा नराखिदिने, पार्किङहरू पनि जति उपलब्ध छ त्यसलाई व्यवस्थित गरिदिने र यात्रुहरूलाई पनि अब यात्रुहरूलाई तानातान गर्ने, सामानहरू ओसार पोसार गर्ने त्यो अवस्थाबाट पनि हामीले पार पाउनुपर्छ र यहाँ सबैले जुन रूपमा सपोर्ट गर्नुभएको छ त्यसलाई अझै प्रभावकारी रूपमा निरन्तरता दिन सकियो भने अझै राम्रो हुन्छ र त्यसको लागि आह्वान गर्छु।
धन्यवाद छ यहाँलाई यो संवादको लागि।
हस्, धन्यवाद।
अब हामीले बाँके जिल्लाको प्रहरी प्रमुखसँग कुराकानी गऱ्यौँ र उहाँले भन्नुभएको छ।
प्रहरी साथीहरूले ड्युटीमा खटिनु भएको उहाँले आफ्नो दायित्व पुरा गर्नुपर्छ र यसमा चाहिँ आम सर्वसाधारणले पनि साथ दिनुपर्छ। जस्तो आज हामीले देखिरहेको यो अवस्था छ, बाँके जिल्लाको मुटु मानिने वीरेन्द्र चोकमा सुरक्षा स्थिति, ट्राफिकको अवस्था र सम्पूर्ण चिजहरू आज जस्तो चुस्त दुरुस्त छ, अरू बेलामा पनि यस्तै हुनुपर्छ भन्ने आम बाँकेवासीले चाहेका छन्। अब यो आगामी दिनहरूमा हुन्छ या हुँदैन त्यो त हेर्न बाँकी नै छ। नयाँ सरोकार, प्रदीप गुप्ता, नेपालगञ्ज। अब यो नेपालगञ्जको ट्राफिक अवस्था फेरिएको आजको यो दिन ट्राफिक अवस्था, यदि तपाईँले पार्किङ गरेर यसरी गाडी छोडेर जानुभएको छ भने नेपालगञ्जको आजको ताजा अवस्था, ट्राफिकको अवस्था कस्तो छ भन्ने कुरा तपाईँलाई हामीले अपडेट दिइराखेका छौँ। यति बेला जसको गाडी हो उहाँ आइसक्नु भएको छ, के छ यति बेला तपाईँको गाडीमा लक लागिसकेको छ?
सर, अब म त सामान राख्न भनेर गएको थिएँ, यो गाडी
सधैँ जस्तै सम्झिनु भएको थियो होला, पार्किङ गरेर जाने केही हुँदैन है?
नै। नै सर, त्यो गाडी पनि राखेको छ, त्यही भएर मैले पनि राखेर गएको होइन,
हजुर, ए ठ्याक्क त्यो गाडी राखेको छ, तपाईँले पनि ठ्याक्क राखिदिनु भयो।
राखेको छु।
सधैँ ट्राफिकहरू आउँदैन थिए?
नै सधैँ हामी राख्दा पनि राख्दा हाम्रो घरै राख्छ।
नै सधैँ आउँदैन थिए, तर आज आए होइन, आज लाग्यो लक।
लाग्यो।
अब अवस्था यस्तो छ हेर्नुहोस्।